उनीहरूले देख्नु सक्नुहुन्छ त ऊ डेड बडी। यो बच्चा जन्मेको 24 घन्टामा
त्योलाई अलिक खिच, उता खिच त, यहाँनिर कसको पेन रहेछ असर पार्छ।
त्यसलाई अलिक तान त।
त्यसलाई उता तान, उता अलि उता तान त। भयो ल, त्यसलाई यहाँ त्यता तल।
दुईटा बनाएको।
होइन, यो पुरानै हो।
न वडाले मुद्दा लिन्छ, न नगरपालिकाले, न तपाईँको जिल्लाले, न तपाईँको इलाका प्रहरीले, कुनैले पनि मेरो मुद्दा दर्ता लिँदैन, निवेदन पनि लिँदैन। सिडिओ साहबले मलाई यति झुलाउनु भयो, गएर 5 घन्टा गएर सिडिओको कार्यालय अगाडि गएर बस्दाखेरि पनि सिडिओ साहब आउनु भएन। अर्को दिन फोन गर्दा फेरि सिडिओ छुट्टीमा छ भनिदिनु भयो। चितवनको सिडिओ होइन? हजुर, मिसेसको डेट भएको मेरो। रत्नगर पपुलर हस्पिटल,
कति दिनको बच्चा बाबु?
चितवन टाढी। यो 20 दिनको। होइन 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 होइन, बच्चालाई लिएर म अनसन बस्ने हो, मेरो अनसन सुरु छ। अस्मिता तमाङ विक। मलाई अरू केही पनि चाहिँदैन, निष्पक्ष छानबिन होस्। यदि हस्पिटल दोषी रहेछ भने डक्टरको लापरवाही छ त्यहाँ धेरै, मसँग धेरै एभिडेन्सहरू भिडियोहरू छ। चेयरम्यानले आफैले स्वीकारेको छ भिडियोमा, हाम्रो डक्टरहरूको गल्ती छ, हाम्रो डक्टरको गल्ती छैन भनेको छैन भने होइन।
टाढीको
हजुर, टाढीको होइन होइन, डेलिभरी केसमा मृत्यु भएको। हजुर, हस्पिटलले मारेको।
भाइ के भएर डेथ भएको होला?
हजुर, 20 दिनको भयो बाबु।
कुन हस्पिटलमा हो?
रत्नगर पपुलर हस्पिटल।
तपाईँले सिडिओ कार्यालयमा मुद्दा दर्ता पठाइदिनु भएको छ?
यहाँबाट मैले निवेदन पठाइदिइसकेको छु, उहाँबाट मुद्दा दर्ता लिएन,
सिडिओले लिएन कि एसपीले लिएन?
एसपीले लिएन, इलाकाले पनि लिएन, जिल्लाले पनि लिएन, नगरपालिकाले पनि लिएन, कसैले पनि लिएन।
कसैले लिएन?
कसै त्यहाँ सबै हस्पिटलसँग मिलोमतोमा हुनुहुन्छ, त्योसँग मसँग भिडियो छ र त्यहाँ सबै मेरो कागज डकुमेन्टहरू सबै बोल्छ, को दोषी छ छैन भन्ने कुरा। त्यहाँ कति राजनीतिकपूर्ण घटना भएको छ, त्यो भित्रमा यति चलखेल भएको छ, यो घटनाले यति गुपचुप राख्न खोजेको छ त्यहाँको ठुला ठुला मान्छेहरूले, सबको पर्दाफास हुन्छ।
त्यहाँको सिडिओ त एकदम कडा रूपमा मिडियामा बोलेको देखिन्छ फेरि।
यो घटना भइसकेपछि बल्ल त्यो एम्बुलेन्समा जडान गर्नुपर्छ, जिपिएस हस्पिटलमा यो हुनुपर्छ भनेर त्यो घटनापछि बोल्नुभएको। तर एक दिन पनि पीडितसँग आएर सम्पर्कमा आउनु भएन। कुनै पनि नगर प्रशासनदेखि लिएर त्यहाँको कोही पनि मान्छेहरू मसँग कुनै पनि पीडितमा म आज यहाँ आउनु पर्दैन थियो।
मलाई उसको त्यहाँको
चितवनमा मेरो सुनवाई भएको भए म किन यो नाबालक बच्चालाई बोकेर म किन यहाँ माइती घरमा आउँथेँ, म यहाँ आउनु पर्दैन थियो। किनकि चितवनमा त्यो धेरै राजनीतिकपूर्वक यो घटनालाई गोप्य राख्न खोजिएको छ।
98 550
यो मेडिकल माफियाहरू, हस्पिटल माफियाहरू कारवाही हुनैपर्छ।
0
यस्तो बालकले फेरि आमा पाउँछ। यस्तो घटनाहरू धेरै भएको छ, धेरै सेटलमेन्टमा मिलाइएको छ।
13 3 9 कि 3 5 कि के
यसको पर्दाफास हुनैपर्छ।
13 3 9 हो।
मलाई केही पनि चाहिँदैन, मलाई निष्पक्ष छानबिन होस्। मेरो बुढीको मृत्यु दर्ता पनि मैले पाएको छैन अहिलेसम्म। यो हस्पिटलले भन्छ उता जा, उता माग, सिएमसी हस्पिटलमा माग, त्यो हस्पिटलले भन्छ यहाँ मृत्यु भएको नि त्यो हस्पिटलमा माग। मेरो बुढी के कारणले मर्यो?
एसपी साहब, एसपी साहब नमस्कार। मृत्यु भएको भन्नुभयो।
हस्पिटलमा मृत्यु भएको।
एसपी साहब आराम हजुर। एसपी साहब कहाँ अहिले चितवनमै हुनुहुन्छ? एसपी साहबको डिएस साहब चितवन होइन तपाईँ? अनि डिएस साहब सुन्नु न, एसपी साहब कहाँ हुनुहुन्छ अहिले? सिडिओ कार्यालय फोन उठेन।
ठिक छ, म कुरा गर्छु। यो जसरी पनि
हजुर, शान्तिपूर्ण आन्दोलन गर्दा पनि हस्पिटलमा त्यहाँ मलाई हात हाल्नु भएको छ पुलिसकर्मीहरूले, लछर पछर पार्नु भएको त्यो भिडियो धेरै भाइरल भएको छ, तपाईँले हेर्नुभएको होला। हामी शान्तिपूर्ण ढङ्गले हामी ठुला ठुला त्यो बडी बिल्डर लिएर गएको थिएनौँ, बुढाबुढी आमाहरू अन्टीहरू हुनुहुन्थ्यो, जम्मा 10 देखि 15 जना मान्छे हुनुहुन्थ्यो त्यहाँ विरोध र्यालीमा, तैपनि हामीलाई त्यहाँ दबाइयो। यस्ता यस्ता कुराहरू छन् नि त्यहाँ यति गोप्य राख्न खोजिएका छन्, त्यो सब पर्दाफास म गर्छु कि। आउनु नि दाइ, आउनु। उहाँ हुनुहुन्छ प्रत्यक्ष कर्मी, मसँगै हुनुहुन्थ्यो। त्यो मेरो जब मेरो बुढी गाह्रो भयो सास फेर्नलाई, दाइलाई मैले बोलाएँ, दाइ आउनुहोस् न यहाँ एकचोटि, एकदम मेरो श्रीमतीको हालत बिग्रिँदै गयो, तपाईँ आउनुहोस् भनेर मैले उहाँलाई बोलाएको थिएँ। आउनुहोस् गणेश दाइ, आउनुहोस्। त्यहाँ तपाईँले के देख्नुभएको थियो त्यो हस्पिटलमा? नगर्नुहोस् उहाँहरूलाई गर्नुपर्ने आवश्यक छैन सर। अब सबै एभिडेन्स मसँग छ। म त मेरो गाडीको बुढी निकालेर पनि म पोस्टमार्टम गराउनु पनि मैले दिएको छैन। मलाई त्यहाँ साइन ल्याब चाहिँ बेहोसीको तालमा लगाइएको छ हरेक पेपरहरूमा। म बेहोसी भएको तालमा मलाई यहाँ धेरै राजनीति खेलेका छन् त्यहाँको मान्छेहरूले, ठुला ठुला व्यक्ति छन् यो यस पछाडि, यो घटनाको पछाडि। म मेरो बुढीको लास निकालेर भए पनि म फेरि यहाँ बाटोमा लिएर आउँछु
ठुलो ठुलो को को छ, ठुल्ठुलो को को छ, नाम पनि ल्याउनु न,
सर। म अहिले हजुर म लिएर आउँछु, म लिएर आउँछु। म तपाईँलाई अहिले म पब्लिकली म भन्दिनँ, हजुरलाई म सबै कुरा म दिनेछु, भिडियो पनि दिनेछु तपाईँलाई, म भिडियो सहित एभिडेन्स सहित सबै दिन्छु म तपाईँलाई।
कारवाही हुन्छ।
मलाई केही पनि चाहिँदैन, निष्पक्ष छानबिन होस्, निष्पक्ष छानबिन होस्, त्यति नै चाहन्छु म। यो दुईवटा बच्चाले न्याय पाउनु पर्यो, मेरो दुईवटा बच्चाले न्याय पाउनु पर्यो। त्यस्तो सरकारी जागिर दिन्छु, 12 कक्षासम्म पढाइदिन्छु, स्वास्थ्य फ्री गरिदिन्छु भनेर मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ?
एसपी साहब,
अँ छ, त्यहाँ मान्छेको सेटिङ छ।
नमस्कार एस साहब, नमस्कार आराम हजुर। एउटा सिरियस केस रहेछ यो, सिरियस केस चाहिँ टाढीको क्या, एउटा सुत्केरी महिलाको जसरी हत्या भयो नि, अस्पतालले अब जानी जानी लापरवाहीले मृत्यु भयो।
यो त अन्याय गर्नु हुँदैन, अस्पतालले जे पनि गर्नु पर्दैन।
अब यसलाई कसरी अनुसन्धान गर्ने, छानबिन गरेर कडा कारवाही होस्। भनिसकेपछि मेडिकल काउन्सिलले के गर्नु यो लापरवाहीको कारवाही भनेपछि उहाँको भनाइ, पीडितको भनाइ के छ भने हजुर
अहिले
त्यसमा अब सबै कुरा मेडिकल काउन्सिलले हेर्नु पऱ्यो। भनेपछि जस्तो एउटा उहाँको भनाइ के छ भने विशेष रूपमा छानबिन गरेर तथ्य सत्य बाहिर ल्याएर दोषीलाई कारवाही सक्छ। मेरो अनुरोध तपाईँलाई एसपी साहबलाई मेरो अनुरोध के भने एउटा आयोग बनाएर छानबिन गरेर तथ्य सत्य बाहिर ल्याएर दोषीलाई कारवाही हुनु पर्यो। त्यो त पीडितले न्याय पाउँछ होइन? आउँछ। हस्, thank you SP साहब।
टाढीको तपाईँको
हजुरको यो लङ टर्म प्रोसिड्युसन छ भने तपाईँको त्यही बेला सबै कुरा हुनु पर्न सक्छ होइन।
मेडिकल
तपाईँको कुनै प्रयासमा लगेर बेहोसी पारेर
मैले मेडिकल
काउन्सिलको
एउटा सम्झौता पेपर वर्क गराएर त्यहाँ एन्डिङ गरिदियो एक कुरा
यहाँ
मेडिकल काउन्सिल
होइन।
तपाईँहरूको रातिको 1 बजे, रातिको 1 बजे इलाका प्रहरी, रातिको 1 बजे इलाका प्रहरी, हस्पिटलको चेयरम्यान र हाम्रो माइलो बुवा तिनजना बसेर गोप्य मिटिङ बसेर बेहोसीको तालमा ल्याप्चे लगाएर साइन गराइएको छ पेपरमा।
हस्पिटलमा कुनै पनि कारवाही, हस्पिटलमा कुनै पनि गल्ती छैन भनेर एन्डिङ गर्छ। फेरि हस्पिटलमै डेड भएको छ। तपाईँको माइलो बुवा दिनु पर्छ। मेडिकल उहाँ हस्पिटल रिटर्न भयो, रिटर्न भएमा
उहाँको मेडिकल हस्पिटलको अगाडि उहाँको फार्मेसी छ, उहाँले मेरो सबै फाइल लिएर आफ्नै माइलो बुवा उहाँले मेरो सबै फाइल लिएर म यो केसमा म गर्छु भनेर उहाँ अगाडि बढ्नुभयो।
जति पनि मागहरू गरिएका थिए सबै पुरा गर्छु भनेर लास्टमा उल्टो काम गरियो त्यहाँ चाहिँ।
12 कक्षासम्म पढाइ, उहाँले मलाई यो दुईटा बच्चालाई 12सम्म पढाइदिन्छु, स्वास्थ्य फ्री गरिदिन्छु, मलाई सरकारी जागिर दिन्छु, मलाई चाहिँदैन यो कुराहरू केही पनि।
मेडिकल नम्बर पाउँछ, मेडिकल मेडिकल
दोषीलाई कारवाही होस्, सत्य
सिडिओ कार्यालयले यहाँनिर टेन्टको लागि के भन्नुभयो?
होइन। उहाँले त के भन्नु आफ्नै उहाँ होइन, उहाँलाई मैले पत्र बुझाएर आएको छु, सिडिओ कार्यालय मैले पत्र बुझाएर आएको छु।
डिएसपी साहब आउनु भएको छ अहिले, डिएसपी साहबले यहाँ मिल्दैन भन्नुभयो।
म यहाँ हुलदङ्गा गर्न आएको होइन, म अनसन बस्न आएको हो। म न्यायको लागि, दुईटा बच्चाको लागि म यहाँ हुलदङ्गा गर्न आएको होइन। म यहाँ शान्तिपूर्ण ढङ्गले म अनसन बस्न आएको, म अनसन बस्नेछु र मेरो दुईटा यो बाबुहरूलाई न्याय पाउनु पर्यो। मेरो माग यति नै हो।
के भन्नुभएको छ सिडिओले? बस्न मिल्छ भन्नुभयो?
सिडिओ साहबले चाहिँ आफ्नै जिल्लामा गएर अनसन बस्नुहोस्, यहाँ मिल्दैन, मेडिकल काउन्सिल जानुहोस् भन्नुभएको थियो र यसरी हुँदैन। चितवन जिल्लाले मलाई न्याय दिनुभएको भए, स्पष्टीकरणसँग छानबिन गर्नुभएको भए म आज यहाँसम्म आउनु पर्दैन थियो नि त। म यहाँ किन आएँ आज?
अर्को को छ?
रत्नगर पपुलर हस्पिटल
ए हजुर, अहिले हजुरको मेडिकल काउन्सिलमा कहिले हेरेको छ अध्यक्षको? अहिले त अध्यक्ष त हुनुहुन्न, उपाध्यक्ष को हुनुहुन्छ? अहिले उहाँले हेर्नु भएको छ?
यहाँ अनसन बस्न नदिने थिएँ यहाँको डिएसपी आउँछ।
कति हो भन्नु त त्यो मान्छेको उपाध्यक्षको?
अनसन त बस्न पाउनु पऱ्यो नि, मेरो अधिकारको लागि, मेरो बच्चाको हक अधिकारलाई म लड्न नपाउनु, म भात नखाएर पानी नखाएर म अनसन बस्न नपाउनु। यहाँ म नेपाली होइन, मैले न्याय माग्न नपाउनु, त्यो उनीहरूले भनेको जसरी हिसाबले म चल्नुपर्ने, यही हो नेपालको नयाँ सरकार।
अहिले छिटो दिनु हजुर, नम्बर छिटो।
हिजो एउटा के भएको थियो क्लिप भाइरल, हाम्रो प्रधानमन्त्रीज्यूको, अहिले हाम्रो तत्कालीन प्रधानमन्त्रीज्यूको गाडी एकछिन जाममा पर्दाखेरि सिंहदरबार प्रेग्नेन्सीको बेला सिंहदरबारमा आगो लगाइदिन्छु भन्नुभएको थियो। याद छ होला नि हजुरहरूलाई सबैजनाले यो कुरा। आज मेरो बुढी मर्दाखेरि मैले न्याय माग्न म अनसन बस्न नपाउनु, यो कुरा चाहे कि के छ ल भन्नुहोस्।
985398
यो बेठी गरेँ मैले, म अनसन बसेर म बच्चाको लागि न्याय माग्न नपाउनु।
360।
यो तालु छ त बाबु
उपाध्यक्ष होइन, मेडिकल काउन्सिलमा गएर। अब तपाईँ मेडिकल काउन्सिलमा निवेदन दिनुहोस् यता यो अस्पताल।
होइन, यस्तो मेडिकल काउन्सिलमा निवेदन दिनलाई डकुमेन्ट पुरा छैन, डकुमेन्ट पुरा छैन।
हजुर उपाध्यक्ष
हतार हतारले लासलाई गाड्न लगाइयो, 3 दिनसम्म लास नदिकन लास बनाएको अवस्थामा लावारिस सरकारी हस्पिटलमा लासमाथि लास खप्टाएर राखियो।
नमस्कार, म ऋषि धमला। हजुर, माइतीघर मण्डलामा त्यो टाढीको एउटा हस्पिटलले लापरवाही गरेर एकजना सुत्केरीको मृत्यु भयो।
यो कुरा म भन्ने छु, डकुमेन्ट पुरा छैन त्यसमा।
टाढीको अस्पतालको प्रकरण तपाईँलाई थाहा छ? उपाध्यक्षज्यू नमस्कार हजुर, म ऋषि धमला बोल्दैछु। एउटा समस्या, एउटा पीडित अहिले माइतीघर मण्डलामा हुनुहुन्छ। टाढीमा अस्पतालले उपचार गर्दा गर्दै लापरवाही भएको कारणले उहाँको श्रीमतीको मृत्यु भयो। उहाँलाई कारवाही गर्नु पर्यो, सम्बन्धित निकायलाई अस्पताललाई भन्ने स्थितिको भनाइ छ, के गर्न सकिन्छ? सुत्केरी महिलाको मृत्यु भयो,
मेरो दुईटा बालक न्याय पाउँछु, यहाँ एउटा पानीको थोपा पनि नखाइकन मेरो यहाँ बस्छु, लासको लाममा पाउँछु, म बच्चा बोकेर बाटोमा आउनु पर्ने चितवनमा मलाई न्याय दिएको भए चितवनमा पीडिताहरूले हेरेको भए म यहाँसम्म आउनु पर्थ्यो त?
काउन्सिलमा निवेदन दिन लाउनु पर्यो। त्यसो भए काउन्सिलबाट निवेदन दियो भने छानबिन हुन्छ।
हजुर आफै भन्नु, यो बच्चाको आमा देख्न पाएको छैन, आमाको पनि
म आज उहाँलाई पीडितलाई कुरा गर्न चाहन्छु।
म न्याय माग्न नपाउनु। हजुर हजुर,
हजुर को हुनुहुन्छ? डाक्टर विक्रम पाण्डे। हजुर, यसो गर्नु पऱ्यो मित्र, तपाईँले एउटा सजिलो उपाय के गर्नु पऱ्यो, कारवाही त हुनै पऱ्यो,
निष्पक्ष छानबिन हुन पर्यो, गाडेको लास पनि निकाल्न पर्यो।
छानबिन हुनु पऱ्यो। तपाईँले एउटा निवेदन, उहाँले उपाध्यक्षले भन्नुभएको छ म छानबिन गरिदिन्छु भन्नुभएको छ, तपाईँले एउटा निवेदन यो कारणले यसरी मेरो श्रीमतीको सबै कुरा होइन, श्रीमतीको यसरी लापरवाही गरेर मृत्यु भयो भनेर इतिवृत्तान्त सबै लेखेर तपाईँले त्यहाँ दिनुहोस् त।
होइन हजुर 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 दिन्छु। मैले तपाईँको मैले मैले हजुर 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 मैले आज बिहान मैले सिधै प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्री कार्यालय र गृहमन्त्री कार्यालय मैले निवेदन मैले दिइसकेको छु।
निवेदन दिइसक्नुहोस्।
अनि चितवनको सिडिओलाई पनि मैले पठाइदिएछु। हो, मलाई यहाँ यहाँको तपाईँको मेडिकल काउन्सिलमा मैले निवेदन म पठाउँछु, त्यो दिनलाई पनि डकुमेन्टहरू पुरा हुनुपर्दो रहेछ।
तपाईँ एउटा मेडिकल काउन्सिलमा एउटा पठाइदिन्छु।
लासको डेथ रिपोर्ट चाहिँदो रहेछ। मलाई हस्पिटलले डेथको रिजन पनि दिएको छैन, मैले डेथ रिपोर्ट पाएको छैन। मैले कसरी निवेदन दर्ता गर्नु? मेरो बुढी के भएर मऱ्यो? यो बच्चाको आमा के भएर मऱ्यो? हस्पिटलले मलाई दिन सक्नु पर्यो, त्यसको एन्सर मलाई चाहियो।
होइन, अस्पतालले त तपाईँलाई त सबै कुरा दिनुपर्छ, किनभने उनीहरूको लापरवाहीले मृत्यु भयो नि त होइन।
अनि मलाई निवेदनै मैले कसरी दिनु के मेडिकल काउन्सिलमा सर? हो, हजुर,
त्यसैले छानबिन हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो, उहाँलाई न्याय हुनु पर्यो, तपाईँलाई न्याय हुनु पर्यो।
हो, होइन म दिन्छु मेडिकल काउन्सिल।
त्यसैले मेरो अनुरोध के छ भने मेडिकल काउन्सिलमा एउटा निवेदन दिनुहोस्, तुरुन्त छानबिन गर्ने र अस्पतालले गल्ती गरेको छ भने कारवाही गर्ने।
हो, हजुर, दिन्छु, दिन्छु म। हो, निष्पक्ष छानबिन होस्।
मैले एसपी साहबलाई पनि भनेको छु, एसपी साहबलाई भनेको म सिडिओलाई पनि भन्छु, तुरुन्त तपाईँको यो प्रकरण अगाडि बढाउनु पर्यो।
हस् हुन्छ।
सर, कति दिन अगाडिको घटना हो?
यो वैशाखको 10 गते भएको हो।
हस्पिटलले बोलेको, हस्पिटलको चेयरम्यानले बोलेको भिडियो रेकर्ड छ मसित।
छोड, अहिले त्यो कुराहरू अहिले गर्ने होइन।
सर, हजुरले भन्नु न अलिकति यो
त्यो भिडियोहरू त सबै एभिडेन्स छ, त्यो समय आएपछि म निकाल्छु।
सर थोरै
अहिले म निकाल्दिनँ, अहिले मैले पब्लिकली म फ्ल्यास।
वास्तविकता थोरै भनिदिनु न, कति कतिको घटना हो होइन?
वैशाखको 10 गते मेरो श्रीमतीको त्यो भएको हो। अब यो मैले अघि नै पनि भनिसकेँ।
हजुर, बच्चा चाहिँ
बच्चा यहीँ छ, यही छ, बच्चा यहीँ छ। आमाको मृत्यु भइसक्यो।
हस्पिटलले कारण के हो, किन आएको छैन, स्पष्टीकरण तपाईँलाई दिएन?
छैन, सत्य तथ्य सबै म भन्नेछु, सबै एभिडेन्सहरू आउनेछ।
ए ल हुन्छ।
रत्नगर पपुलर हस्पिटल, चितवन टाढी। हस्।
के रहेछ
यहाँ कहाँ जानु लाग्यो?
पहिला उहाँहरूको सहमति चाहियो। पहिला।